हजुर नमस्कार, म डाक्टर विश्वदीप तिमिल्सिना, BNB Procto Laser Clinic, New Road पोखराबाट। आज म यहाँहरूलाई फिसर भनेको के हो भन्ने कुराको बारेमा थोरै जानकारी दिन गइरहेको छु। जस्तो हामीले जहिले पनि पाइल्स, फिसर, फिस्टुला भन्छौँ, एउटै हो कि जस्तो लाग्छ, तर यी कुराहरूमा एकदम धेरै कुराहरूको अन्तर छ। जस्तो मलद्वार जुन छ, दिशा गर्ने ठाउँको सबभन्दा पछिल्लो भागमा सानो क्र्याक अथवा टियर भएर त्यहाँ च्यातिएको छ अनि त्यहाँबाट चाहिँ एकदमै धेरै दुखाइ आएको छ र त्यसबाट चाहिँ सानो एउटा मासुको डल्लो जस्तो महसुस हुन्छ, जसलाई स्किन ट्याग पनि भन्छौँ, त्यो छ र त्यहाँ चाहिँ दिशा गर्दाखेरि चाहिँ सुरुको दिशा साह्रो दिशा गर्दाखेरि एकदमै दुखाइ हुने र दिशासँगै टाँसिएर रगत जाने अवस्थालाई चाहिँ फिसर भनिन्छ। अब यो कहिलेकाहीँ के छ भने फिसर र पाइल्सको कुरामा चाहिँ जस्तो पाइल्स भनेको हामीले अब मेडिकल भाषामा भन्दै पनि आइरहेका छौँ, एउटा डेन्टेट लाइन हुन्छ, त्योभन्दा माथिको अरिजिन नै चाहिँ त्यसको चाहिँ एम्ब्रायोलोजी नै छुट्टै भएको, त्यसको चाहिँ त्यो फर्मेसन नै छुट्टै भएको, डेभलपमेन्ट डिफ्रेन्ट भएको कारणले गर्दा माथिको त्यहाँ चाहिँ हाइपोग्यास्ट्रिक प्लेक्सस भएको कारणले त्यो दुखाइ चाहिँ माथि हुँदैन। पाइल्समा चाहिँ ब्लिडिङ हुन्छ तर पेनलेस हुन्छ, एकदम दुखाइ नभइकन मलाई रगत गयो भन्ने हुन्छ। तर फिसरमा चाहिँ त्यो डेन्टेट लाइनभन्दा तल भएको भएर त्यसको चाहिँ नै इनर्भेसन्स भन्छ, जुन पुडेन्डल नर्भबाट भएको कारणले गर्दा त्यसले ठ्याक्कै त्यो टियर इन्टरनल स्फिङ्क्टरको माथिपट्टि हुन्छ, जुन चाहिँ त्यो पुडेन्डल नर्भले सप्लाई गरे भएर एकदमै दुखाइ, सुरुको दिशा साह्रो गर्दाखेरि मलाई साह्रै दुख्यो है भन्ने खालको अवस्था चाहिँ फिसर हो। हजुर, एनल फिसरको कारण हो प्रकारहरूको कुरा गऱ्यो भने एनल फिसर्सहरू धेरै ठाउँमा हुनसक्छ। जस्तो मेडिकल भाषामा एन्टिरियर, पोस्टिरियर, ल्याटरल भन्ने हुन्छ। युजली फिसर भएको मान्छेहरूलाई कहाँ च्यातिन्छ त भन्दाखेरि चाहिँ त्यो हाम्रो मेरुदण्ड गइराखेर मलद्वारको जुन ठाउँमा मेरुदण्डको लाइन हुन्छ त्यो ठाउँमा चाहिँ 100 जनामा 60-70 जना जस्तोलाई त्यो ठाउँमा हुन्छ। किनभने हाम्रो मेरुदण्ड नै कर्भ भएको हुन्छ, त्यो कर्भ भएकोमा बोसी आन्द्रा बगेको हुन्छ, साह्रो दिशाले गएर अथवा धेरै क्रोनिक दिशाहरू डायरियाहरूले गर्दाखेरि त्यहाँ टियर भयो, च्यातियो भने चाहिँ त्यो मिड लाइन पोस्टिरियरली भन्छ, त्यो ठाउँमा हुन्छ। कहिले कहिले त्योभन्दा अरू ठाउँमा भएका छन् भने हामीले अरू कन्डिसनहरू दीर्घकालीन इन्फेक्सन्सहरू बोसी आन्द्राको भएको छ कि, जस्तो हामीले आइबिडी भन्छौँ, आइबिडीमा पनि स्पेसली क्रोन्स डिजिजहरू भएको छ भने चाहिँ ल्याटरली हुन्छ भन्छ। र अरू खालको ठाउँमा अटिपिकल ठाउँमा जुन ठाउँमा भइराख्दैन त्यो ठाउँमा भयो भनेदेखि चाहिँ त्यसमा चाहिँ टिबीका कारणहरूले पनि कहिले कहिले हुनसक्छ। त्यही भएर यो कुन ठाउँमा टियर छ भन्ने खालको चिजले पनि यसको प्रकारले पनि यसको चाहिँ कुन कन्डिसनबाट भएको भन्ने कुरा बुझाउँछ। धेरै कन्डिसनका कुराहरू छन्, हामी सब्सिक्वेन्ट भिडियोहरूमा भन्नेछौँ। तर ओभरअलमा भन्दाखेरि चाहिँ तत्कालै दुखेर च्यातिएर सुरुको दिशा साह्रो गर्दाखेरि दुख्ने र अनि त्यसमा रगत दिशामा टाँसिएर जाने समस्या भनेको चाहिँ फिसरको समस्या हो।